जे छ ओलीको बोली, ओलीले गर भने गर भने कस्ता रहेछन् हाम्रो यहाँका क्याबिनेटका मन्त्रीहरू, चुइक्क पनि बोल्न नसक्ने। अनिखेरि नेतागणमा हेऱ्यो भनेदेखि उच्च सबभन्दा हाइएस्ट कम्युनिस्ट पार्टीको जुन संयन्त्र छ त्यहाँ त खोइ प्रचण्डजी हुवाउ हुवाउ गर्नुभयो, ओलीको हुवाउ गरेपछि उहाँ दुलोमा लुक्नुभयो। भन्नुहोस् कुन चाहिँ नि काण्ड चाहिँ यहाँ के त्यसको ठोस के परिणाम देख्नु भएको छ? आज मैले के बुझेँ र देखेँ भनेदेखि हात्तीको यो मुलुक रहेछ, यो मुलुक हात्तीकै हात्तीकै मुलुक रहेछ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। नेताहरूको पनि बोली तपाईँले सुन्नुभयो, सांसदहरू त्यो उहाँहरू हुनुहुन्छ, सानो सानो कुराको लागि पनि संसद अवरोध हुन्छ यहाँ। तर यस्तो जघन्य अपराधमा चाहिँ नि त्यो संसदमा हेऱ्यो भनेदेखि त्यहाँ बोल्ने खालि खासै गरिकन दलितहरू मात्रै। अब PCR test रोक्छ सरकारले आजको यो कोरोना युद्धमा त्यहाँ संसद अवरुद्ध हुँदैन। यस्तो यहाँ दलितहरू मारिन्छन्, त्यसमा संसद अवरुद्ध हुँदैन, बोल्न पनि दलितलाई दलितले मात्रै। कस्तो अनर्थको संसार हो, कस्तो अनर्थको नेपाल हो, कस्तो अनर्थको नेपाल हो यो। हामी नेपाल एक भए भन्छौँ, हामी एक हौँ, बोलीमा त गजब छ, त साँच्चीकै हामीहरू एक देखियौँ कतै? यो संसद किन अवरोध भएन? दुईटा कुराको लागि, एउटा PCR test किन रोकियो सरकारले, सबभन्दा जरुरी आज नेपाललाई बचाउनु थियो। दोस्रो कुरा दलितहरूमाथि यस्तो अन्याय हुँदाखेरि किन चाहिँ नि यो संसदमा रोजिँदै रोजिँदै किन सबै सांसद उठेनन्? किन त्यहाँ दलितले मात्रै बोल्न पर्यो र अरूले बोले पनि एकाध कुरा बोल्छन्? दबाब दिएर उच्च स्तरीय कमिटी बनाएको छ अरे, खै त के काम गर्यो अहिलेसम्म? देखाउने कुरा धेरै हुन्छ यहाँ, ठोस केही छैन। तपाईँहरू अहिले कसैले सम्झिनु भएको छ निर्मला हत्याकाण्ड? कसैले सम्झिया छ निर्मला हत्याकाण्ड? यो पनि आजभन्दा 6 महिनापछि यसै गरेर कसले सोध भन्ने छन्, तपाईँले सम्झिया छ रुकुम हत्याकाण्ड? भन्नुहोस् कुन चाहिँ नि काण्ड चाहिँ यहाँ के हो? पुलिसले अनुसन्धान गर्छ। निर्मला हत्याकाण्ड पनि भएको थियो, यहाँ पनि हुन्छ, अदालत पनि पुग्छ, तर खोइ त न्याय कतै भएको छ? छैन। यसैले गर्दाखेरि आजको दिनमा अगर केही गरेर प्रधानमन्त्री दलित भए आज यो घटना हुन्थ्यो हुँदैन थियो? गृहमन्त्री दलित भए यो घटना हुन्थ्यो कि हुँदैन थियो? रक्षा मन्त्री दलित भए यो हुन्थ्यो कि हुँदैन थियो? अहिलेका जुन कम्युनिस्ट पार्टी छ, माओवादी र एमाले, यिनीहरूको त सबभन्दा ठुलो कुरा हामी उत्थान गर्छौँ, दलितको उत्थान, पिछडिएकाको उत्थान, जनजातिको उत्थान। हामी सङ्घीयतामा जान्छौँ, के को लागि? पहिचान, सम्मान, उत्थान। राजेन्द्र महतोले भनेको सुन्नुभयो तपाईँ, तर उहाँ पनि त संसदमै हुनुहुन्छ नि। कतिचोटि उठेर चाहिँ उहाँले चाहिँ त्यहाँ बोल्नुभयो, कतिचोटि उहाँले उठेर चाहिँ त्यहाँ अवरोध गर्नुभयो। सानो सानो कुरामा त हामी सबै गर्छौँ। त्यसरी हेर्नुहोस्, यो तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यहाँ पनि यसै गरेर हामी चुप्प लागेर बस्यौँ। अहिले त यहाँ बोलिया छ, तर आखिरमा आन्दोलन कतिसम्म जेन चल्न सक्छ भन्नुहोस् त मलाई? गाह्रो हुन्छ। तत्काल के यसको चाहिँ निचोड निस्कन सकिएन, तत्काल यो जघन्य अपराधीहरूलाई अहिले बाटलाई समातेर दण्ड दिन सकिएन भनेदेखि यहाँ अनेक नियम र कानुनको पछाडि पसेर प्रेसर, पोलिटिकल प्रेसरको आधारमा तिनीहरूलाई चाहिँ नि त्यो केस लम्ब्याउँदै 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 गएपछि अनिखेरि न्याय पाउँदैनौँ। पक्का पक्की यो तपाईँले एउटै उदाहरण हो निर्मला हत्याकाण्ड। त्यसैले नभन्टार्नुहोस् कि चाहिँ नि यो आन्दोलन गर्दैमा के गर्न सकिन्छ। यसलाई निरन्तरता दिन सक्यो भने तर सबैजनाले सबै बेला कसरी आउन सक्छन्? कमाउनु परेछ, घरमा चाहिँ रोजी रोटी गर्नु परेको, दिनु परेको छ। त्यसैले साह्रै गाह्रो अवस्था छ। कुरा के भनेदेखि न्याय यो मुलुकमा चाहिँ नि भएको छैन। कानुनको आधारमा होस्, जेसुकै आधारमा न्याय भएको छैन। अब हामीलाई यो जघन्य अपराधको अपराधीहरूलाई समातेर तिनीहरूलाई दण्ड दिन पर्यो। यो फास्ट ट्र्याकबाट जान पर्यो। अघि हामीले सुन्यौँ कि यो आउँछ, अदालतमा आउँछ, कति दिनपछि पेशी हुन्छ। यस्तो जघन्य अपराधमा त फास्ट ट्र्याकबाट जानुपर्छ। किन नगए फास्ट ट्र्याकबाट? वकिलहरू किन बोल्दैन फास्ट ट्र्याकमा जाउँ भनेर? पोलिटिकल पार्टीहरू किन बोल्दैनन्? होइन, पोलिटिकल पार्टीहरूमा भन्नुहोस् त, कसैले आजसम्म बोल्यो कि फास्ट ट्र्याकमा जाउँ भनेर? बोल्दैन नि। अपराध त भयङ्कर छ। तपाईँहरू भन्न चाहनु कि तपाईँ एक एक भन्न चाहनु, तपाईँ त्यो पोइन्टमा हुनुहुन्छ र सेती नदी त्यहाँ छ, तपाईँले हाम फाल्न परिरहेको छ, कस्तो अवस्था होला त्यो तपाईँले विचार गर्नुभएको छ? हामी यहाँ आनन्दसँग काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ, त्यहाँको अवस्था के थियो होला त्यो दिन, त्यस बेला? यो चाहिँ नि हाम्रो चाहिँ सोकल राजनीतिक कर्मीहरू जो चाहिँ संसदमा बसेका छन् तिनीहरूलाई यो सबै त्यो कुनै भान हुँदैन। तर यो सरकार कस्तो भएको छ भनेदेखि हेर्दाखेरि कम्युनिस्ट सरकार, गर्दाखेरि त यो टोटली कम्युनिस्ट सरकार देखिएन। किनभने कम्युनिस्ट सरकारले गरे त तल्लोलाई उठाउने हो। आज यो सरकारले के गर्यो, मलमा कहिले पनि ट्याक्स नलगाएर ट्याक्स लगाइदियो। हेर्नुहोस् त, यस्तो अवस्थामा सङ्क्रमण यस्तो फैलिया छ, मान्छेको रोजगार छैन, पैसा छैन, खाने छैन, मलमा ट्याक्स लगाइदियो। बिजुलीको इन्डक्सन चाले चुलोमा चाहिँ ट्याक्स लगाइदियो। माने दोकान खोलेको छैन, इन्डस्ट्री छैन, व्यापार छैन, ट्याक्स तिर भनिदियो। नतिर्न सके ऋण लिएर तिर भनिदियो। कहाँबाट ऋण ल्याउने? ऋण ल्याउने कहाँबाट? ब्याङ्कले दिन्छ तपाईँलाई? कसले दिन सक्छ? जसले ऋण दिन सक्थ्यो ऊ त आफै ऋणी भइसक्यो। अब आन्दोलन नगरे भए, त्यो व्यापारीहरूले नगरे भएदेखि यो अहिले लकडाउन पनि खुकुलो हुने थिएन। न्यु रोडको आन्दोलन देख्नुभयो, ठाउँ ठाउँमै आन्दोलन भएर सरकारले लकडाउन गर्दा गर्दा पनि मान्छे निस्के बाहिर, किनभने सरकारले न्याय गरेन, साइन्टिफिक तौरमा चलेन। यहाँ त सबै ओलीको बोली, त्यसको ठोस के परिणाम देख्नु भएको छ? जे छ ओलीको बोली, ओलीले गर भने गर भने कस्ता रहेछन् हाम्रो यहाँका क्याबिनेटका मन्त्रीहरू, चुइक्क पनि बोल्न नसक्ने। अनिखेरि नेतागणमा हेऱ्यो भनेदेखि उच्च सबभन्दा हाइएस्ट कम्युनिस्ट पार्टीको जुन संयन्त्र छ त्यहाँ त खोइ प्रचण्डजी हुवाउ हुवाउ गर्नुभयो, ओलीको हुवाउ गरेपछि उहाँ दुलोमा लुक्नुभयो। माधव नेपाल हुवाउ हुवाउ गरे, ओलीले हँ गर्दाखेरि ऊ पनि दुलोमा लुके। खोइ त यस्तै हो हाम्रो यहाँको चाहिँ नि, हाम्रो यहाँको हामीलाई राज्य गरिरहेको छ यिनीहरूले। अब तपाईँहरूले हेर्नुहोस्, अब हामी ठोस कुरा गरौँ, कसरी हामी अगाडि बढ्दाखेरि यस्तो घटना हुँदैन। होइन हामी सबै एक हौँ, हामी अब बाहुन र दलित बसेर खाउँ भन्दैमा हुँदैन। अब एक एक दलितहरूको जिम्मा छ, तपाईँका छोरा नातिहरूलाई पढाउनुहोस्, पढ्न पर्यो, व्यापार गर्न पर्यो, इन्डस्ट्री खोल्न पर्यो, त्यो गर्न पर्यो। त्यसपछि के हुन्छ, सेकेन्ड थर्ड जेनेरेसनमा यो के बढ्छ। र अर्को कुरा तपाईँलाई म भन्छु, तपाईँहरूले यो सोकल उच्च जातिहरूलाई तपाईँले उनको भाषामा जवाब दिने हो भने म भन्छु तपाईँलाई अन्यथा नलागोस् त तपाईँहरूले आफ्ना बच्चालाई संस्कृत पढाउनुहोस्। संस्कृत पढ्ने बित्तिकै तपाईँले सोकल उच्च जातिहरूलाई चाहिँ नि तपाईँले थप्पड हान्न सक्नुहुन्छ। उनले संस्कृतमा चाहिँ नि श्लोक पढेर तपाईँलाई भन्छन्, तपाईँले त्यही श्लोकमा जवाब दिनुपर्छ। जवाब दिनुको लागि अरू थोकले हुँदैन। तपाईँहरूले याद गर्नुहोस्, अब चाहिँ नि शिक्षा दिन पर्यो र इलेक्सन आउँछ, इलेक्सनमा यो उद्देश्यले अगाडि बढौँ। अब हाम्रै व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न पर्यो। अहिले हुन सक्दैन, मलाई थाहा छ, तर कुनै दिन चाहिँ भारतमा 40 वर्ष अगाडि ट्रकको पछाडि मेरा भारत महान भनेर लेख्थे, अनि हामी भन्थ्यौँ हे धोतीहरू खाना नपाएका छन्, अमेरिकाको पैसा खान्छन्, मेरा भारत महान। त त्यो शब्दबाट आज भारत त्यहाँ पुग्यो। त्यस्तै गरेर हाम्रो नारा हुन्छ नेक्स्ट इलेक्सनमा तपाईँहरूले कुनै पार्टी नभन्नुहोस्, तपाईँहरू चाहिँ उद्देश्य के भने अब तल्लो जातको सोकल तल्लो जातको मान्छे प्रधानमन्त्री बन्न पर्छ, त्यो उद्देश्यले अगाडि बढौँ। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुन्छ। अब हामीले चाहिँ नि चुप लागेर बस्नु हुँदैन, खालि नाराबाजी गरेर हुँदैन। हामीले त ठोस काम गर्नुको लागि अब चाहिँ नि तपाईँहरूले चाहिँ नि पढाउनु पर्यो, शिक्षा दिन पर्यो, इन्डस्ट्री व्यापारमा लाग्न पर्यो।
जसरी हुन्छ लाग्नु पर्यो। अब चाहिँ नि हामी दलित छौँ भनेर बस्ने होइन। कहाँको दलित, को दलित यहाँ? म स्कुलमा पढ्दाखेरि एउटा गीत थियो यहाँ, खुब चर्चित थियो। के थियो भनेदेखि दलितकै कुरा लिएर दलितले गाउनु भएको थियो यो, कसको आङमा रगतको सट्टा बग्दछ दुध, हे रातो नै रगत हो भने आमा किन यो छुवाछुत? अब म त डक्टर हुँ, भोलि मलाई हार्ट चाहियो, मुटु चाहियो र तपाईँको मुटु मैले लिएँ भने म अब के भएँ? म बाहुन भएँ कि म दलित भएँ? कहाँको यो भेदभाव? तर यो भन्दैमा चाहिँ नि प्रब्लम सल्भ हुँदैन। हामीले त आफ्नो अगाडिबाट खुट्टामा उभिन सक्न पर्यो। अब बोलेर होइन, गरेर देखाउने बेला हो। खुकुरी तेर्साएर चाहिँ नि होइन, शिक्षाबाट, आर्थिक उन्नतिबाट। र म फेरि भन्छु, तपाईँहरूको हातमा हतियार चाहिन्छ भनेदेखि बच्चाहरूलाई अलिकति भए पनि संस्कृतको शिक्षा दिनुहोस्। भन्नुहोस् कि हाम्रो बच्चाले संस्कृतको शिक्षा चाहियो भन्नुहोस्। तपाईँहरू त्यसबाट तपाईँ जति फाइदा लिन सक्छ, तपाईँलाई विचार गर्न सक्नुहुन्न। यो भने कल्चरल आइडेन्टिटीको लागि उठ्न सक्नुहुन्छ। स्वामी प्रपन्नाचार्यले भन्नुहुन्थ्यो, को ब्राह्मण? जन्मेर ब्राह्मण हुँदैन, कामबाट ब्राह्मण हुन्छ। सबैले भनेका त्यो कुरा। तर अब त्यो कुरा व्यवहारमा उत्रिन पर्यो। तपाईँहरू अब यो व्यवहारमा उत्रिन पर्यो, खुट्टामा उभिन पर्यो। यही हो मेरो त तपाईँलाई आग्रह यही छ कि नि अब भाषण ठिक छ, आन्दोलन चाहिँ नि तपाईँहरूले प्लिज तबसम्म राख्नुहोस् जबसम्म केही ठोस निर्णय हुँदैन। निर्मला हत्याकाण्ड जस्तो यो बिलाएर नजाओस्, बरु नेक्स्ट बढ्दै लग्नु, यसलाई बढाएर लग्नुपर्छ, पऱ्यो भने संसदमै गएर घेर्नुपर्छ, अरू उपाय छैन। तर यसलाई सेलाइनु दिनुभयो भनेदेखि दलितको मुद्दा चाहिँ अर्को 20 वर्ष पछाडि ठेलिन्छ, यो याद गर्नुहोला। चान्स यो छ, यसबाट ठोस निर्णय लिनुको लागि गर्नुपर्छ। यति भन्दै तपाईँलाई बिदा लिन्छु। धन्यवाद छ। Thank you very much.